व्यवसायी संघ इटहरीको 17औं वार्षिक साधारण सभा विविध कार्यक्रम सहित सम्पन्न भएको छ। संघका अध्यक्ष जयप्रसाद उपाध्यायको अध्यक्षता तथा कोशी प्रदेश सामाजिक विकास मन्त्री रामप्रसाद मेहताको स्वकीय सचिव एकराज दाहालको प्रमुख आतिथ्यतामा इटहरी उद्योग वाणिज्य संघको सभाहलमा कार्यक्रम सम्पन्न भएको हो। साधारण सभामा संघका कोषाध्यक्ष दामोदर बिडारीले आर्थिक तथा वार्षिक प्रतिवेदन प्रस्तुत गरेका थिए। प्रतिवेदनमा संघले होटल व्यवसायको हकहित संरक्षण, व्यवसाय प्रवर्धन, सामाजिक उत्तरदायित्व तथा व्यवसायका समस्या समाधानका लागि विभिन्न समयमा सञ्चालन गरेका गतिविधि र आगामी योजनाबारे जानकारी गराएको थियो। कार्यक्रममा संघका अध्यक्ष जयप्रसाद उपाध्यायले होटल व्यवसायीले रोजगारी सिर्जना गर्नुका साथै स्थानीय अर्थतन्त्र चलायमान बनाउन महत्वपूर्ण भूमिका निर्वाह गर्दै आएको बताए। उनले होटल व्यवसायी संघले व्यवसायको हितका साथै विभिन्न सामाजिक कार्यक्रममा समेत निरन्तर सहयोग गर्दै आएको जानकारी दिए। विपद, सामाजिक अभियान तथा आवश्यकताका विभिन्न समयमा संघले आफ्नो तर्फबाट सहयोग गर्दै आएको उनको भनाइ थियो। कार्यक्रममा होटल व्यवसायी महासंघका केन्द्रीय उपाध्यक्ष खेलकुमार सुवेदी, केन्द्रीय सदस्य जीवन पराजुली, होटल तथा पर्यटन व्यवसायी महासंघ कोशी प्रदेश अध्यक्ष मणेन्द्र बहादुर कटुवाल, इटहरी मदिरा व्यवसायी संघका अध्यक्ष दीपनारायण चौधरी, रेडिमेड व्यवसायी संघका अध्यक्ष दामोदर रिमाल, नागरिक समाजका अध्यक्ष आरके राई तथा कलाकार दिनेश कोइराला लगायतले शुभकामना मन्तव्य राखेका थिए। वक्ताहरूले होटल तथा पर्यटन व्यवसाय आर्थिक विकासको महत्वपूर्ण आधार भए पनि यस क्षेत्रलाई अझै पनि समाजमा गलत नजरले हेर्ने प्रवृत्ति रहेको बताए। होटल व्यवसायलाई केवल मनोरञ्जनसँग जोडेर हेर्ने भन्दा रोजगारी, पर्यटन प्रवर्धन र राजस्व संकलन र स्थानीय उत्पादनको बजार विस्तारमा पुर्याएको योगदानलाई प्राथमिकताका साथमा बुझ्नु पर्ने उनीहरूको भनाइ थियो। व्यवसायलाई मर्यादित, सुरक्षित र व्यवस्थित बनाउन राज्य, व्यवसायी तथा समाजबीचमा सहकार्य आवश्यक रहेको उनीहरूले बताए। सोही अवसरमा होटल व्यवसायी संघका निवर्तमान अध्यक्ष तथा हालै उद्योग वाणिज्य महासंघको केन्द्रीय सदस्यमा निर्वाचित जीवन पराजुलीलाई बधाई सहित सम्मान गरिएको थियो। साथै उद्योग वाणिज्य संघ इटहरीका नवनिर्वाचित पदाधिकारीहरूलाई समेत सम्मान गरिएको थियो। संघका पदाधिकारी तथा विभिन्न क्षेत्रमा योगदान पुर्याउने व्यक्तित्वहरूलाई प्रशंसा पत्र प्रदान गरी सम्मान गरिएको थियो। साधारण सभाले होटल तथा पर्यटन व्यवसायीलाई थप व्यवस्थित, मर्यादित र व्यावसायिक बनाउँदै इटहरीको आर्थिक तथा पर्यटन विकासमा योगदान पुर्याउने प्रतिबद्धता व्यक्त गरेको छ। साथै व्यवसाय बीचमा एकता, सहकार्य र सामाजिक उत्तरदायित्वलाई अझ प्रभावकारी बनाउनेमा जोड दिएको थियो।